र चारैतिर छरिएको मनलाई आफूतर्फ केन्द्रित गर्नुहुनेछ। सम्पूर्ण मनलाई निधारको बीचमा केन्द्रित गरौँ। जहाँ अति नै चम्किलो, अति सूक्ष्म एउटा लाइट छ, प्रकाश छ, जसलाई हेर्ने प्रयास गरौँ। त्यो अति नै सुखकारी छ, कल्याणकारी छ। जसलाई हामी आत्मा, प्राण, ऊर्जा अनेक नामले चिन्दछौँ। जसलाई हेर्दै जाँदा यो प्रकाश बिस्तारै फैलिँदै गएको हुन्छ। बढ्दै जाँदा अन्य वस्तुहरूमा पनि पुग्छ। जुन प्रकाशले यस संसारमा भएका जति पनि नकारात्मकताहरू छ, यसलाई लिने काम गर्छ, समाप्त गरिदिन्छ। र हामी एकदमै हल्का बन्नेछौँ। जुन प्रकाशमा असीम सुख छ, गहिरो शान्ति छ, अनन्त आनन्द छ। जुन प्रकाश र शक्तिले यो ठूलो देहलाई धारण गरेर विभिन्न कार्य गरेका छौँ, अब केही समयको लागि यो शरीरबाट, यो देहरूपी वस्त्रबाट केही परको संसारको अनुभूति गर्नेछौँ। यस देह र देहको दुनियाँलाई छोडेर म आत्मा, अजर अमर अविनाशी आत्मा मासतिर जाँदैछु। मासतिर जाँदैछु, जहाँ सूर्य, चन्द्रमा, तारागण नीलो आकाश तत्त्वलाई पार गर्दै सुनौलो प्रकाशको दुनियाँ, परम धाम, हामी सबैको अति नै प्यारो घरमा प्रवेश गर्दैछौँ।
जुन आत्माको घर जहाँ स्वयं भगवान सम्पूर्ण शक्तिका स्रोत, ज्ञानका अखण्ड भण्डार निवास गर्नुभएको छ। म उहाँको एकदमै नजिक जाँदैछु, नजिक जाँदैछु, नजिक जाँदैछु। उहाँ भगवानको नजिकतामा अनन्त शक्ति समाहित छ। जुन शक्तिहरू एक एक गरी म तर्फ आइरहेको छ, यसलाई म आफूभित्र समाहित गर्दैछु, समाहित गर्दैछु, समाहित गर्दैछु। यी शक्तिहरूले भरिपूर्ण हुँदै म अति प्यारो पिता, अति प्यारो घर परम धामबाट पुनः तल आकाश तत्त्व, तारागण, गोलो पृथ्वी, साकार मनुष्य लोक, नेपाल धरती, रामेछापको पवित्र नगरी र म आफ्नो स्थान शरीरको मध्य भ्रिकुटीको बीचमा प्रवेश गर्दैछु, प्रवेश गर्दैछु, प्रवेश गर्दैछु। र मबाट अनन्त शक्तिहरू चारैतिर बिस्तारै बिस्तारै फैलिरहेको छ र विश्वको कुना कुनासम्म मबाट निस्केका दिव्य किरणहरू फैलिरहेको छ, फैलिरहेको छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।